कालेबुङ गोर्खा गौरव संस्थानद्वारा डम्बर सिंह गुरुङको जन्म जयन्तीको अवसरमा कालेबुङ डम्बर चोकमा रहेको उनको शालिगमा श्रद्धाञ्जली अर्पण गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong. One step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
गोर्खा गौरव संस्थानका संयोजक टोलीद्वारा डम्बरबहादुर गुरुङको शालिगमा मोमबत्ती बालेर अनि खदा ओढाएर सम्मान जनाइएको छ।
त्यो उयसमा लाग्छ हेर नि। बान्दे।
स्वर्गीय डम्बर सिंह गुरुङ गोर्खा जातिको निम्ति प्रेरणा रहेको बताउँदै संयोजक प्रणय गुरुङले डम्बर सिंह गुरुङलाई कहिले पनि भुल्न नसकिने बताएका छन्।
सम्पूर्णमा जय गोर्खा। हामी कालिम्पोङ गोर्खा गौरव संस्थान आज स्वर्गीय डम्बर सिंह गुरुङको जन्मतिथिमा 125वां जन्मतिथिमा हामीले उहाँको शालिगमा खदा माला गरेर उहाँलाई हामीले सम्मान जनाएका छौँ। हामी वर्षेनी गोर्खा गौरव संस्थान अरूले गरोस् चाहे नगरोस्, हामी गोर्खा गौरव संस्थानले जब गोर्खा गौरवको जन्म भयो त्यो दिनदेखि हामीले हाम्रो विभूतिहरूलाई उहाँको जन्मदिनमा हामीले याद गर्ने गर्छौँ र त्यसैले आज हामी गोर्खा गौरव संस्थान यहाँ भेला भएको छौँ। हामी सम्पूर्णमा यही भन्न चाहन्छौँ, हाम्रो जाति अस्तित्व, हाम्रो गोर्खालाई सम्पूर्णमै ज्ञान दिने, राजनीतिक तौरमा सबै कुरोमा ज्ञान दिने उहाँ एउटा विभूति हुनुहुन्छ र उहाँलाई हामीले भुलिनु हुँदैन। र हाम्रो जुन मकसद छ के छ भनेदेखि हामी पहाडमा हामीले जुन हाम्रो अस्मिता र चिनारीको लडाइँ गरिरहेको छौँ, गर्दैछौँ, त्यसलाई कहिले पनि विलिन हुन दिनुहुन्न। उहाँहरूको जुन मार्गदर्शन थियो त्यसलाई नै अपनाउँदै आफ्नो जातिलाई सदैव हामी माया गर्दै र आफ्नो जातिलाई यहाँदेखि हामीले कहिले पनि विलिन नहोस् भन्ने हेतुले नै यो गोर्खा गौरव खोलिएको र यस्ता विभूतिहरूलाई हामीले जहिले पनि याद गर्नुपर्छ र उहाँहरूको मार्गदर्शनलाई हामीले जहिले पनि अपनाउनुपर्छ। र सम्पूर्ण पहाडवासी अनि सम्पूर्ण गोर्खा जातिलाई हामी यही भन्न चाहन्छौँ, हाम्रो जुन चाहिँ गोर्खा गौरव संस्थान छ यो एकदमै अराजनैतिक संस्थान हो। बेसक हामीले कतिचोटि कतिवटा गल्तीहरू हामीले गऱ्यौँ होला, त्यसमा पनि हामी क्षमा माग्छौँ। तर यदि कसैले पनि गोर्खा जातिलाई एकदमै हेप्ने कामहरू गर्छ भने गोर्खा गौरव संस्थान जहिले अघि आएको हुन्छ है। र गोर्खा गौरव संस्थानलाई कसैले पनि यसलाई राजनीतिक नसम्झिदिने, हाम्रो कतिवटा क्रियाकलापहरू यदि तपाईँहरूलाई मन परेन भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ है। र हामी चाहिँ केवल गोर्खाको हितमा मात्रै काम गर्ने एउटा संस्था हो, सङ्गठन हो। र यसमा सम्पूर्ण पहाडको जातिलाई हामी एक भएर यो गोर्खा गौरवलाई बचाउनुपर्छ र गर्नुपर्छ भन्ने म निवेदन पनि गर्दै र आजको यो जुन हाम्रो यो सानो कार्यक्रम थियो यसमा तपाईँहरू आइदिनु भएकोमा सम्पूर्णमा हामी धन्यवाद गर्दछौँ। जय गोर्खा।